Hotel, motel, restaurant, department store, salon अनि बोर्डिङ स्कुलको उद्घाटन कार्यक्रममा प्रदेश सरकारका मुख्यमन्त्री, मन्त्री अनि माननीय सांसदज्यूहरू भेटिनु सामान्य जस्तै बनेको छ। हुँदा हुँदा अब त म्युजिक भिडियोको उद्घाटनमा समेत सामाजिक विकास मन्त्री आफै नै ठाँटिएर प्रमुख अतिथि बनेर जान थालेका छन्। गत मङ्गलबार इटहरीको होटल प्रिमियम स्कुलमा लामो समयदेखि शैक्षिक क्षेत्रमा योगदान गर्दै आएका हरि आचार्यद्वारा लिखित एवं अन्जु पन्तले आवाज भरेको किन दुख्छ मुटु नामक एक म्युजिक भिडियो उद्घाटनमा प्रदेश नम्बर 1 का नवनियुक्त सामाजिक विकास मन्त्री जयराम यादव पुगेर उद्घाटन गरेका थिए। भर्खरै मन्त्री बन्न पाएका यादवले बोल्न पाएपछि के छाड्थे, बोल्दा बोल्दै मुडमा आएर भनिदिए, कसैले गीत सङ्गीत निकाल्न चाहन्छ भने अब प्रदेश सरकारले सहयोग गर्नेछ।
यस क्षेत्रलाई अगाडि बढाउने कुरामा प्रदेश सरकारको तर्फबाट मैले गर्नुपर्ने साथ र सहयोग यहाँहरूलाई रहि नै रहनेछ। म बजेटको हिसाबले धेरै गर्न सक्ने अवस्था अहिले देखिरहेको छुइनँ, तर विचारको हिसाबले म यो सङ्गीत क्षेत्रलाई, यो कला र साधनाको क्षेत्रमा हरेक कदममा कदम मिलाएर तपाईँहरूको बिचमा म विचारको माध्यमले यहाँहरूको साथ रहनेछ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु।
नवनियुक्त सामाजिक विकास मन्त्री जयराम यादवलाई गीत सङ्गीतको विषयमा राम्रै जानकारी रहेछ। उनले सनातन धर्म र सङ्गीतको उत्पत्ति भएको सामवेदको समेत यसरी चर्चा गर्न भ्याए।
र सनातन हिन्दू धर्म मान्ने हामी साथीहरूले दुनियाँको सबभन्दा पुरानो ग्रन्थ र हाम्रो शिक्षा भनेको वेदबाट हामीले प्राप्त गरेका छौँ। र चारवटा वेदहरूमध्ये जुन सामवेद भन्ने छ, यो सङ्गीतको उत्पत्ति सामवेदबाट भएको छ।
मन्त्री यादवको सो भाषणलाई हलमा उपस्थित दर्शकले ताली बजाएर अनुमोदन गरे तापनि सरकारप्रति चासो राख्ने बौद्धिक जमातले भने मन्त्री यादव सामाजिक विकास मन्त्रालयले अघि सार्नुपर्ने नीति, कार्यक्रम तथा एजेन्डामा सिरियस नभएको भन्दै कटु आलोचना गरेका छन्। हरि आचार्य समाजसेवा र शैक्षिक क्षेत्रमा मात्र होइन, गीत सङ्गीत लेखनमा पनि उत्तिकै सक्रिय र काबिल छन् भन्ने कुरा उनको लेखन र अन्जु पन्तको आवाजमा रहेको यो किन दुख्छ मुटु म्युजिक भिडियोले समेत प्रमाणित गरेको छ। यो खबर तयार पार्दासम्म ओएसआर डिजिटलमा 30,000 भ्युज प्राप्त गर्न सफल यो गीत तपाईँ हेर्न चाहनुहुन्छ भने हामीले लिङ्क तल पिन गरेर राखिदिएका छौँ। हरि आचार्यजी, शैक्षिक क्षेत्र र समाजसेवामा तपाईँको नाम जस्तो छ त्योभन्दा धेरै गीत सङ्गीतको क्षेत्रमा पनि बढेर जाओस् भनेर हामी शुभकामना दिन चाहन्छौँ। साथै नवनियुक्त सामाजिक विकास मन्त्री जयराम यादवलाई पनि यसअघि अन्य मन्त्रीहरूले गर्न नसकेका त्यस्ता कार्यहरू तपाईँको पालोमा आएर पुरा होस् भन्ने शुभकामना समेत हामी व्यक्त गर्न चाहन्छौँ। एक्सन नेपाल अनलाइन टिभीका लागि क्यामेरामा मिकमा भोटेका साथमा अमरदीप लामसोङ, इटहरी ब्युरो।
किन दुख्छ मुटु भन्ने यस एल्बममा प्रकाशनका लागि सहयोग गर्नुहुने हरि सरिया लगायत यसमा भोकल दिनुहुने, म्युजिक दिनुहुने र विभिन्न पक्षका सम्पूर्ण साथीहरूको सम्मानमा यहाँ सहभागी सबै साथीहरूलाई ताली बजाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यस क्षेत्रको उन्नति प्रगतिको सवालमा अस्ति पनि सङ्गीत साधना इटहरीको जुन कार्यक्रम भएको थियो 3 दिवसीय, त्यसको उद्घाटनको क्रममा आदरणीय व्यक्तित्वहरूले मलाई बोलाउनु भएको थियो। त्यो दिन विद्यार्थी भाइ बहिनी लगायत जिम्मेवार विभिन्न पक्षहरूको सहभागी रहेको थियो र हाम्रै यही 1 नम्बर प्रदेशबाट सम्बन्धित बुलु मुकारुङ भन्ने वरिष्ठ सङ्गीतकारको पनि सहभागी मैले पाएको थिएँ। र आज एक हप्ता नबित्दै इटहरीमै फेरि बोलाएर जुन यहाँहरूले मलाई यो अवसर दिनुभएको छ र हरि सर जसले कि मलाई मेरो अर्कै पनि व्यस्तता रहे पनि उहाँले एक कल बापत मैले चाहिँ यो समय उपलब्ध गराएको थिएँ। किनभने जसरी यहाँहरूले इटहरीको बारेमा अस्ति केही कुरा जानकारी गराउनु भयो मन्त्रीको नाताले मलाई, र यो कार्यलाई झन् निरन्तरता दिनुपर्छ भनेर मैले हरि सरको रिक्वेस्टलाई मैले स्वीकार गरेर आज यहाँ उपस्थित भएको छु। र आशा गर्दछु हाम्रा कार्यक्रम सञ्चालक साथीले जसरी यहाँ आसन ग्रहण गराइराख्नु भएको थियो, 70% भन्दा बढी सहभागी साथीहरू सङ्गीत क्षेत्रसँग र यस कलाका क्षेत्रसँग यहाँहरूको यहाँ उपस्थिति रहेको छ।
बाँकी यसलाई जनताको बीचमा र हरेक घर घरमा पुर्याइदिनु पर्ने र पुर्याउने यहाँहरूले जुन अभियान चलाउनु भएको छ, हाम्रा पत्रकार साथीहरूको पनि उपस्थिति रहेको छ। त्यसैले मलाई लाग्दछ इटहरी पक्कै हरि सर जस्ता शिक्षा क्षेत्रमा लागेका व्यक्तिले पनि कला र संस्कृतिलाई यतिको जगेर्ना गर्छ भने सायद मलाई लाग्छ म राजनीतिक क्षेत्रको माध्यमले म समाजसेवामा लागेको भए तापनि मैले पनि यो क्षेत्रमा झन् विचार गर्नुपर्ने अवस्था देखेको छु र मेरो क्षेत्रबाट पनि यस क्षेत्रलाई अगाडि बढाउने कुरामा प्रदेश सरकारको तर्फबाट मैले गर्नुपर्ने साथ र सहयोग यहाँहरूलाई रहि नै रहनेछ। तर दुईटा कुराले मान्छे बढी आकर्षित हुन्छन्। पहिलो त बजेटको हिसाबले म अस्ति पनि आग्रह गरेको थिएँ र फेरि पनि गर्न चाहन्छु, यस क्षेत्रमा विभिन्न सङ्घ संस्था मार्फत यहाँहरू लाग्नु भएको छ। हाम्रो प्रदेश सरकार गठन भएको 4 वर्ष अरूले नै सरकार चलाइसकेका छन्। म भर्खर जिम्मेवारी सम्हालेपछि हाम्रो कार्यकाल 1 वर्ष जतिको हुनेछ। समयमा यदि चुनाव भयो भने 1 वर्ष मात्रै हाम्रो कार्यकाल छ। म बजेटको हिसाबले धेरै गर्न सक्ने अवस्था अहिले देखिरहेको छुइनँ, तर विचारको हिसाबले म यो सङ्गीत क्षेत्रलाई, यो कला र साधनाको क्षेत्रमा हरेक कदममा कदम मिलाएर तपाईहरूको बीचमा म विचारको माध्यमले यहाँहरूको साथ रहनेछ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। अर्को कुरा, हाम्रा प्राय अग्रज साथीहरू जो पनि आज पब्लिक अवेरनेस, जनचेतना र शिक्षा या यस्ता अभियन्ताहरू कार्यमा जो लागि परेका छन्, म प्राय हेर्छु हरि सर, धेरैजना मान्छेहरू पहिला बजेटलाई फोकस गर्छ, तर म भन्न चाहन्छु बजेटभन्दा पनि ठुलो कुरा विचार हो। यदि तपाईँ हामी सङ्गीतको माध्यमले या कलाका माध्यमले, शिक्षाको माध्यमले या अन्य कुनै पनि क्षेत्रमा यदि राम्रो विचार लिएर यदि हामी जनताका बीचमा गयो भने त्यो बजेटभन्दा हामी बढी काम गर्न सक्छौँ। त्यसैले अब यता हाम्रो हिमाली पहाडी एरियातिर के भन्ने चलन छ मलाई थाहा भएन, तर हाम्रो तराई मधेसतिर एउटा हाम्रो बुवा बाजेले भन्ने उखान थियो, मूर्खलाई दुईटा पैसा दिइहाल्नु तर बुद्धि नदिनु भन्थ्यो पहिला। बुडबकलाई दुईटा पैसा दिइहाल्नु तर बुद्धि नदिनु भन्थ्यो। तर अहिले उल्टो जमाना आएको छ, परिवेश फेरिएको छ। अहिले दुई पैसा कम दिए पनि बुद्धि र ज्ञान चाहिँ बाँड्दै हिँड्नुपर्छ भन्ने कुरा हाम्रो समाजमा अहिले सुधारिँदै आइरहेको छ। त्यसैले मलाई लाग्छ पैसा र बजेट भन्दा पनि ठुलो कुरा विचार रहेछ र गर्न सक्ने मान्छेको लागि जहाँ पनि अप्सनहरू धेरै छन्। हरि सर आज एउटा सफल स्कुलको सफल प्राचार्य हुनुहुन्छ। शैक्षिक क्षेत्रमा आज उहाँ 15-16 वर्षदेखि लाग्नु भएको छ। त्यस क्षेत्रमा पनि उहाँले सफलता प्राप्त गर्नुभएको छ भने आज हिडेन रूपमा रहेको, मैले त आज नै थाहा पाएको हुनाले म लुकेकै भन्छु यो क्षमता, आज त्यो पनि हामीले हेर्न पाएका छौँ र आशा गरौँ यस क्षेत्रमा पनि उहाँको योगदान र उहाँको टिमसँग जोड्नुभएका सम्पूर्ण साथीहरूले यस क्षेत्रलाई अझै अगाडि बढाउनु हुनेछ। र जहाँसम्म सङ्गीत र शिक्षाको कुरा छ, म अस्ति पनि भनेको थिएँ, हामी नेपालमा बसोबास गर्ने अधिकांश मान्छेहरू हामी सनातन परम्परादेखि आएका हौँ र सनातन हिन्दू धर्म मान्ने हामी साथीहरूले दुनियाँको सबभन्दा पुरानो ग्रन्थ र हाम्रो शिक्षा भनेको वेदबाट हामीले प्राप्त गरेका छौँ। र चारवटा वेदहरूमध्ये जुन सामवेद भन्ने छ, यो सङ्गीतको उत्पत्ति सामवेदबाट भएको छ। यो पनि तपाईहरूलाई म जानकारी गराउँ। त्यसैले सङ्गीतको हाम्रो सनातन परम्परा मात्र होइन, दुनियाँमा अहम महत्त्व छ र सङ्गीत एउटा यस्तो माध्यम हो जो कि मान्छेलाई बाँच्नको लागि ठुलो सहारा हुन्छ। बिना सङ्गीतको यो दुनियाँमा कोही पनि बाँच्न सक्दैन। यदि मान्छे असल प्रवृत्तिका हुन् या गलत प्रवृत्तिका, तपाईँ हेर्नुहुन्छ जो खालका पनि मनुष्य हुन् या जानवर सहितको पनि हामी कुरा गर्ने हो भने त्यसको एट्याचमेन्ट सङ्गीतसँग हुन्छ। तर अहिले हामी अरू देशका कुरा नगरे पनि हाम्रै नेपालका विभिन्न बाजाका यदि कुरा गर्छौँ भने हाम्रो एउटा मादल बज्यो भने त्यसले आफ्नो एउटा छुट्टै पहिचान बनाएको छ, नेपालीको आफ्नो जुन छ एउटा मौलिक पहिचान। त्यसरी नै हाम्रा लोकगीत, आधुनिक गीत, झ्याउरे लगायतका जति पनि गीतहरू छ त्यसको आफ्नै महत्त्व छ भने अहिले सङ्गीतकै माध्यमले अहिले वर्ल्डमा जसरी अन्तर्राष्ट्रिय भाषामा अङ्ग्रेजीले आफ्नो हैसियत कायम गरेको छ, त्यसरी नै अहिले हिन्दी भाषाभाषीले आफ्नो हैसियत कायम गरेको छ। र हिन्दी पछि अहिले जति हामी म्युजिकका यदि कुरा गर्छौँ भने चाहे त्यो अङ्ग्रेजी म्युजिकका क्याब्रेका कुरा गरौँ या अन्य डान्सका हामी अङ्ग्रेजी म्युजिकका यदि कुरा गर्छौँ भने अहिले तपाईँ हामी भाषा बुझे पनि नबुझे पनि सङ्गीतमा अहिले यही उत्तर भारतको भोजपुरीको जुन सङ्गीत छ तपाईँ हाम्रो नेपालका पनि, मैले काठमाडौँमा हेरेँ, सङ्गीत यस्तो माध्यम हो त्यो भोजपुरी शब्द बुझ्दैन तर ललिपप लागेलु भन्ने गीतमा जो पनि नाचिरहेको हुन्छ। भन्ने कुरा के हो भने सङ्गीत यस्तो चिज हो। म अस्ति संविधान सभा सदस्य हुँदा म रसिया गएको थिएँ र मास्कोमा घुमिराख्दाखेरि अनि त्यहाँ मैले हेरेँ भारतको जुन क्याब्रे गानाहरू हुन्छ नि पुराना किशोर कुमार, मोहम्मद रफीका समयमा, त्यस्तो समयको गानाहरूमा मान्छेहरू सार्वजनिक ठाउँमा उनीहरू डान्स गरिरहेका थिए भन्ने कुरा यो सङ्गीतले यो कुरालाई दर्शाउँछ। त्यसैले सङ्गीतको महत्त्वको बारेमा तपाईँ हामी जति कुरा गरे पनि त्यति नै कम हुनेछ। र मलाई पनि आज र भोलिसम्म अलिकति हाम्रो यो मङ्सिर महिनाको अन्तिम अन्तिम दिन शादी बिहेवारीको पनि म सामाजिक विकास मन्त्री भएको नाताले हरेक ठाउँ समाजमा पुग्नुपर्ने नै र आज म यही ठाउँमा आइराख्दाखेरि म अलिकति यो प्रसङ्गबाट बाहिर जान चाहेँ। मलाई एकजना साथीले भनेका छन् कि तपाईँ सामाजिक विकास मन्त्री हो, कुन लेभलको कार्यक्रममा जाने नजाने यस्तो कुरामा पनि विचार पुर्याउनु पर्छ भनेर भन्नुभयो मन्त्रीको नाताले। मैले भने मेरो मन्त्रालयको नामै हो सामाजिक विकास मन्त्रालय। मैले समाजको हरेक दुख सुखमा साथ रहनुपर्छ र आज जुन कुराको यो कार्यक्रमको विमोचन छ सङ्गीतको मान्नु भाषा, कला र संस्कृति यो पनि मेरो मन्त्रालयको एउटा अभिन्न अङ्ग भएको हुनाले यस क्षेत्रमा लागेका साथीको आज उहाँको कलाको प्रस्तुति रहेको छ। त्यसैले यो कुराको म विमोचनको लागि गइरहेको छु र यस्तो कार्यमा लाग्नुभएका साथीहरूलाई आगामी दिनहरूमा पनि मेरो आवश्यकता पर्छ भने म तपाईँहरूको साथमा रहनेछु भन्ने कुरा पनि जाहेर गर्न चाहन्छु। अर्को कुरा, विगतका सरकारहरूले सिंहदरबार घर घरमा भनेर नारा लगाएका थिए 4 वर्ष अगाडि, तर जनताको बीचमा काहीँ सरकार देखिएन। म व्यक्तिगत रूपमा मेरो यो कार्यकालको छोटो समय भए तापनि म तपाईँहरू मेरो मन्त्रालयलाई मेरो नजिक पुग्नुभन्दा अगावै मेरो समयले भ्याए जति म जनताहरूकै बीचमा बढी पुग्ने प्रयास गरिरहेको छु। त्यसैले यहाँहरूको सम्पूर्ण उन्नति प्रगतिमा मेरो साथ सहयोग रहनेछ र आज जुन एल्बमको मैले शुभारम्भ गरेको छु यो एल्बमलाई इलेक्ट्रोनिक मिडियाकोमा यदि उहाँहरूले हाल्नुहुन्छ भने धेरैजना भन्दा धेरैजना साथीहरूले सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर यसलाई तपाईँहरूले अगाडि बढाइदिनु होला र मार्केटमा आएपछि त्यसलाई पर्चेज गरेर पनि यहाँहरूले अगाडि बढाइदिनु हुनुहुन्छ भन्ने आशा पनि राख्दछु। र हरि सरको लागि म एउटा सङ्गीतकै कार्यक्रम भएकोले म एउटा कुरा भनेर यहाँबाट बिदा हुन चाहन्छु नेपालीमै। अहिले त क्रिएसन मेरो होइन, तर क्याम्पस पढ्दाखेरि हामीमा पोस्ट कार्ड दिने चलन हुन्थ्यो नयाँ सालमा, त्यतिखेर हामी पनि धेरै कुरा लेखेर पोस्ट कार्डमा दिन्थ्यौँ। तर आज सङ्गीतकै कार्यक्रम भएकोले म दुई शब्द यहाँबाट सुनाएर बिदा हुन चाहन्छु कि जुनसुकै क्षेत्र होस् त्यसमा हामीले हडबडाउनु हुँदैन। त्यसैले म भन्न चाहन्छु कि सागर जस्तो शान्त रही, सागर जस्तो शान्त रही, तुफान जस्तो जोस राख, यो दुनियाँ गजबको छ, कदम कदममा होस राख। धन्यवाद।
तपाई यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।